जुन अहिले तपाईहरुले यो ढोरपाटनमा सेतो देख्नुहुन्छ नि, पुरै सेताम्मे एउटा पछ्यौरा उडे जस्तो हाम्रो ढोरपाटनको फाँटले। यसमा चाहिँ मनसुन सिजनमा पुरै रङ्गी बिरङ्गी फुलहरू फुलिरहेको हुन्छ, बैसा आइरहेको हुन्छ। यो चाहिँ के हो भन्दा चाहिँ अब फेरि बैसा आउने भएको कारणले चाहिँ यो एउटा च्याडर पछ्यौरी ओढ्या हो कि सेतो पछ्यौरी ओढ्या हो। चाहिँ ढोरपाटन हिउँ परिरहेको छ, गाडी चाहिँ देउरालीमा छोडेर हामी हिँडिरहेको छौँ। पुरै सेताम्मे छ अहिले। अहिले चाहिँ ठ्याक्क 3 बज्यो, 3 बजे चाहिँ यस्तो मिठो घाम लागिरहेको छ। अघि चाहिँ घाम लागिरहेको थिएन, यस्तो चिसो। ओहो। एभ्रिवान नमस्ते, अहिले चाहिँ म ढोरपाटनमा छु। यो चाहिँ हाम्रो ढोरपाटन सधैँ हरियाली देखाइरहेको, मैले फुल फुलेको देखाइरहेको, अहिले सेताम्मे उहिले लागिरहेको छ हाम्रो ढोरपाटनमा चाहिँ। अनि धेरैजना घुम्न पनि आउनु भएको छ, तपाईँहरू पनि घुम्न आउनु होला। फुल फुलिरहेको बेला चाहिँ ढोरपाटनलाई बैसा आइरहेको हुन्छ अनि सबैजना हेर्न आउनुहुन्छ। अहिले सेतो च्याडर एउटा सेतो पछ्यौरीले ढोरपाटनको बैसा लजाइरहेको छ अनि ढाकिरहेको छ सेतो पछ्यौरीले, फेरि पनि फुल फुल्छ। अनि अहिले चाहिँ एकदमै हिउँ परिरहेको छ, यो वर्षको सेकेन्ड टाइम हिउँ। तपाईँहरू पनि ढोरपाटन घुम्न आउनुहोला। अनि ढोरपाटन आइसकेपछि यहाँ एकदमै स्नो खेल्न पाइन्छ, पाटनमा अति नै रमाइलो हुन्छ। म यहीँ ढोरपाटनमा छु, तपाईँहरू आउनुभयो भने मसँग कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, मसँग इनबक्समा कुरा गर्न सक्नुहुन्छ, टिकटकमा, युट्युबमा, इन्स्टामा, फेसबुकमा। अनि त्यसपछि ढोरपाटनमा के के हुन्छ हिउँ परिरहेको बेला, र अर्को कुरा चाहिँ यो ढोरपाटनको वासीहरूलाई हिउँ परिरहेको बेला के के कठिन हुन्छ, कामहरू के के गर्नुपर्छ, त्यो कामहरू पनि देखाउने कोसिस गर्नेछु। अनि तपाईँहरू ढोरपाटन आउनुहोस्, पक्कै पनि आउनुहुनेछ, ढोरपाटन घुम्न आउनुपर्छ एकचोटि। फेरि पनि तपाईँहरूलाई फुल फुलिरहेको मनसुन सिजनमा मात्रै नभएर लालीगुराँस फुलिरहेको बेला, अनि त्यसै गरी हिउँ परिरहेको बेला, विभिन्न सिजनहरूमा छुट्टा छुट्टै स्वादहरू चाख्न सकिन्छ हामीहरूले ढोरपाटनको लागि। तपाईँहरू आउनुहोला, ढोरपाटन घुमिदिनु होला, कस्तो छ प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो अन्तिमसम्म हेर्नुहोस्, भिडियो कस्तो लाग्छ। हिउँ यति छ, हिउँ चाहिँ यो बिहान चाहिँ एकदमै धेरै परिरहेको थियो, अहिले पक्लेर चाहिँ अहिले त 4-5 बज्न थालिसक्यो। अहिले यो हिउँ बसेको, अस्ति फर्स्ट टाइम पर्ने बेला चाहिँ छिट्टै पक्लेको थियो, घाम लागेको भएर। अहिले चाहिँ मजा आइरहेछ हिउँ खेल्न पनि। अनि तपाईँहरू पनि हिउँ खेल्न आउनु होला र भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोस् है त, अनि सेयर पनि गर्नुहोस्। ढोरपाटनलाई तपाईँहरूले देख्नु भएको छ, मनसुन सिजनमा अति नै धेरै देख्नु भएको छ, मैले भिडियोमा देखाइरहेको छु। तर यो सिजनमा चाहिँ पनि एकदमै छुट्टै हुन्छ र लालीगुराँस फुल्ने टाइम पनि देखाउने कोसिस गर्नेछु र के के हुन्छ सबै कुराहरू देखाउँछु ढोरपाटनको बारेमा, जहाँ जहाँ जे हुन्छ। अहिले चाहिँ हामीहरू चाहिँ ढोरबराथानतिर जाँदैछौँ, त्यतातिर घुम्छौँ हामीहरू। एक राउन्ड लगाएर चाहिँ मेरो क्यामेराम्यानमा चाहिँ मेरो भाइ छ, कान्छा भाइ, घुम्नेछौँ। साथीहरू पनि आउँदैछन्, अघि साथीहरूसँग पनि आइयो। एकदमै राम्रो छ ढोरपाटन, तपाईँहरू पनि आउनुहोस्, पक्कै पनि आउनु होला है त। यो सिजनमा आउनुपर्छ, मनसुन सिजनमा पानी परिरहेको हुन्छ, फुल फुल्छ, त्यो एउटा फाइदाको कुरा हो। यो सिजनमा चाहिँ एकदम पिस हुन्छ क्या, त्यतिखेर मान्छे धेरै हुन्छ, पिस हुन्छ, आनन्द आयो बस्यो, कति आनन्द हुन्छ। जो मान्छेलाई पिस मनपर्छ, नेचर मनपर्छ, यो मौसम पनि एकदमै, यो सिजन पनि एकदम बेस्ट हो है त।
मजा आउँछ नि। तपाईँलाई जाडै हुन्न होला अनि।
हातै छिरायो। यो चाहिँ तपाईँको नाममा ल। सबैजनाले देखाउने, देखाउन मिल्छ नि है तपाईँहरूलाई पनि। वाउ, कति चिसो। तर हिउँ खेल्न आउने मान्छेलाई रमाइलो लाग्छ, यहाँको स्थानीयहरू, यहाँको दुःख सुख त गाह्रो हुन्छ नि है। कति राम्रो देखियो साँच्ची भने। त्यहाँ बोलेको चाहिँ यहाँ आएको छैन होला। यो चाहिँ स्नो चाहिँ भयो यहाँ है। यो पानी पनि जमिरहेछ क्या, सब फ्रिज भइरहेछ कि यस्तो चिसो, यस्तो दामी छ ढोरपाटनमा साँच्ची भन्नुपर्दाखेरि चाहिँ। अघि चाहिँ यो नरम थियो, हातले निकाल्नु पर्दाखेरि चाहिँ अहिले एकदम कडा भइरहेछ, माथि माथिको साह्रो भइसक्यो, पारिपट्टि घाम लागिरहेको छ। सायद अहिले चाहिँ हिउँ पऱ्यो भने चाहिँ एकदमै दामी हुन्छ। यो वर्षको एकदमै राम्रो स्नो नै यही होला जस्तो लागिरहेछ मलाई। अनि त्यही हो।
बवाल छ, एकदमै राम्रो छ, दामी छ है। यतातिर पुरै सेताम्मे देउराली त्यतातिर परिहाल्यो होइन। यो ढोरपाटनको फाट उता घाम लागिरहेको छ कि फेरि उता कान्छा भाइ, यहाँको बहिनीहरू भाइहरू सबजना टिकटक बनाउँदैछन् उनीहरू। यहीँ रहेछ घर चाहिँ, यहाँ तलतिर ढोरबरा थानमा माथि भेट भएको थियो। जाडो त राम्रो राम्रो राम्रो। म त अरूभन्दा पनि के भयो भन्दाखेरि चाहिँ अघि उताबाट आउने बेला चाहिँ बिचबाट चाहिँ गाडी यता आउन सकेन नि त, त्यही भएर हिँडेर आएको। जुत्ताको भित्र चाहिँ हिउँ परेछ, मोजा भिजेछ के, चेन्ज गरेर आउँछु भनेको बिर्सेछु भर्खर फेरि। अनि हामी चाहिँ अहिले यहाँ ढोरबरा थानमा गएर त्यहाँदेखि चाहिँ यस्तो राउन्डिङ हानेर सब घुमेर आउनेछौँ। के के हुन्छ म तपाईँहरूलाई सबै कुराहरू देखाउँछु है त। भयो हुन्न यार, यो साह्रो भइसक्यो चाचु, दुख्यो यार। यता चाहिँ बादल निक्लिरहेको छ, यो कालो बादल आयो भने फेरि पनि निस्नुपर्छ है। अनि यहाँ के हिँडेको भनेर हेरेर त कुकुर हिँडेर चाहिँ के हो क्या पहिला। अलिकति डर पनि हुन्छ नि त, ढोरपाटन हन्टिङ रिजर्भ भइसकेपछि माथि चिसो भयो भने जनावरहरू तल तल झर्छ। अनि अर्को कुरा चाहिँ यहाँ स्यालहरू अति धेरै हुन्छ, फेरि वा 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 गर्छ कि स्यालहरू। अनि त्यही भएर चिसो छ। उहाँ त्यो भाइ अनि बहिनी यहाँको उहरू रहेछन् उनीहरू। त्यहाँको हामीहरू त्यहाँ बसेको, मेरो भिडियो हेर्ने मान्छे, हामी पनि तपाईँहरूसँग घुम्छौँ न भनेर आएको। उनीहरू चाहिँ उहाँ छन्, कहाँनिर छन् भनेपछि तपाईँहरूलाई देखाउँछु म। त्यहाँनिर त्यहाँ ढोरबरा थानको मन्दिरतिर पुग्दैछन् उनीहरू। यस्तो आनन्द ठाउँमा तपाईँको यो तलको त्यो स्नोको हुन्छ नि, स्नोको साउन्ड हुन्छ नि, करक करक करक, त्यहीले नै त्यो कस्तो माइन्डलाई कस्तो दामी बनाइदिने के। अनि अर्को कुरा चाहिँ नागवा सिगान बगेको थाहै हुँदैन, साँच्चै हो। यो चाहिँ गाडी आएर चाहिँ अघि, यो चाहिँ गाडी हिँड्ने रुट नै हो बाटो, यो चाहिँ गाडी हिँड्ने रुट हो तल ढोरबरा थानमा जानलाई, उत्तरगङ्गा बरा थानमा जाने यो बाटो भइहाल्यो। यहाँ ग्राभेल छ यो मुनि चाहिँ, अनि त्यही भएर ओइ यहाँ आइज, भिडियो बनाइदिन। कान्छा भाइले क्यामेराम्यान बनाएर लिएर आएको, पर पर भागिरहेछ तेरीमा थास्ने भनेर त्यसलाई। वाउ। अनि हाम्रो ढोरपाटनमा चाहिँ एकदम राम्रो राम्रो संरचनाहरू बनिरहेको छ है। यो पुल भइहाल्यो एउटा, म ठ्याक्कै आएँ यो पुलमा। यस्तो राम्रो पुल छ कि यो, यसमा बिचमा खोला बगिरहेको छ। मैले अरू चाहिँ अनुमान लगाउन सक्दैन, तर ठक्क मनसुन सिजनमा वरिपरि फुलहरू फुलिरहेको बेला अनि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो फुल फुलेको छ, बिचमा यो पुल छ, कस्तो राम्रो देखिन्छ होला कि है। यस्तो यस्तो अरू ठाउँ पनि छ, यो भइहाल्यो। यो चाहिँ माथि छानो राखेको छ, अरू ठाउँ चाहिँ अलि नर्मल छ, तर एकदमै राम्रो संरचनाहरू बनिरहेको छ, पुरै काटै काटको, कति खुसी लाग्ने। यो चाहिँ एकदम खुसीको कुरा हो। हामी घुम्दैछौँ अहिले, बेलुकी साँझसम्म घुम्छौँ अनि भोलि पनि देखाउँछौँ हामी तपाईँहरूलाई है त। अनि त्यहाँनिर चाहिँ देउराली, तपाईँहरू आउनुहुन्छ नि, त्यो चाहिँ देउराली भइहाल्यो, अरू चाहिँ बाँकी ठिकै छ है त। यो ढोरबरा थान मन्दिर, अनि यसमा चाहिँ मेला लाग्ने बेला चाहिँ सार्वजनिक टोयलेट थिएन, यहाँ टोयलेट बन्यो, एकदमै राम्रो कुरा यो चाहिँ। यो चाहिँ उत्तरगङ्गा भइहाल्यो, त्यहाँ नदी छ, अनि त्यहाँ स्यालपाखे, अनि त्यता गयो भने पाखाथर, यता बिजौरी खोला, अनि माथि चाहिँ डाँडा देउरालीहरू छ, अनि यता हाम्रो देउराली, उता चाहिँ मेरो भाइ। हेलो भन्न यार, उसको हात टिट्टा हारे लास्ट चिसो, यस्तो चिसो छ नि कुरै नगरौँ के, भित्रै फ्रिज हुन्छ क्या यार। तर इच्छाको अगाडि सब कुरा खल्लास होइन, त्यही नै हो। सबैजनालाई धेरै माया, भिडियो चाहिँ सेयर गर्नु होला। हाम्रो ढोरपाटनलाई यो सिजनको हिउँ परेको सिजनलाई पनि हामीले देखाउनुपर्छ। हाम्रो ढोरपाटनमा सधैँ फुल फुल्ने मात्र होइन, हरेक सिजनमा छुट्टा छुट्टै स्वाद चाख्न पाउँछ हाम्रो सिजन, हाम्रो ढोरपाटनमा होइन। लालीगुराँस फुल्ने बेला पनि आउन सक्नुहुन्छ तपाईँहरू। अनि त्यस्तै गरी हिउँ परेको बेला यस्तो भइहाल्यो। चिसो भयो होला है तपाईँहरूलाई, हानिदिउँ क्या हो स्नोले फेरि। अनि यो खायो भने चाहिँ ऊ लाग्छ कि के अरे घाँटी दुख्ने अनि रुगा लाग्ने हुन्छ, खानु चाहिँ हुँदैन। मलाई खाना मन लागेर खाइदिएको।
दुई भाइ घुमिर।
साह्रो भइसक्यो यो चिसोले गर्दा।
चिसोले गर्दा साह्रो माथि साह्रो, अघि भुसभुस थियो नि त होइन, भर्खर स्नो परिरहेको बेला चाहिँ फसफस हुन्छ कि यहाँ, अनि बिस्तारै चाहिँ साह्रो हुँदै जान्छ कि कडा हुँदै जान्छ। अब यहाँ ब्राथानमा त्यसो हामी पारी घुम्न सक्छौँ क्या त, उतातिर जान सक्छौँ।
उता जाउँ अनि उताबाट गयो जानु।
ओके, चिसो नि भएको छ। वाह, यो हो एउटा ढोरपाटनको अर्को नजारा तपाईँहरूको लागि। तैँले जाने खै सञ्चालन भएको छ कि छैन हेर्न पहिला। यो हो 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 हो, क्या मजा क्या आनन्द। जुन अहिले तपाईँहरूले यो ढोरपाटनमा सेतो देख्नुहुन्छ नि, पुरै सेताम्मे एउटा पछ्यौरा ओढे जस्तो हाम्रो ढोरपाटनको फाँटले। यसमा चाहिँ मनसुन सिजनमा पुरै रङ्गी बिरङ्गी फुलहरू फुलिरहेको हुन्छ, बैसा आइरहेको हुन्छ। यो चाहिँ के हो भन्दा चाहिँ अब फेरि बैसा आउने भएको कारणले चाहिँ यो एउटा च्याडर पछ्यौरी ओढ्या हो कि सेतो पछ्यौरी ओढ्या हो ढोरपाटनले। त्यो चाहिँ एकदमै खुसीको कुरा होइन। अनि त्यो डाँडाहरू भइहाल्यो, अनि त्यहाँनिर त्यो लेडे गाडे भइहाल्यो, बुकीपाटन जाने त्यताबाट। त्यहाँ चाहिँ घाम लागेर हल्का पक्लियो कि स्नो। आज राति पऱ्यो भने त फेरि बबाल नि लाइभ स्नो। छु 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 छु। अनि तपाईँहरूलाई याद छ होला ढोरपाटनमा यहाँनिर गेम हुन्थ्यो नि त, भलिबल गेम हुने, यहाँ मेला हुने, जति पनि यहाँ घोडा कुदाउने हुन्थ्यो। अहिले चाहिँ यस्तो पुरै सेताम्मे छ। अनि यहाँ चाहिँ ढोरबरा ठान, हामी त्यहाँ जान्छौँ एकछिन चाहिँ। भित्र चाहिँ हामी जाँदैनौँ किनकि बिहान जानुपर्छ, केही पनि नखाएको बेला भर्खर खाजासाजा खाइसकेपछि नजाने भन्ने कुरा हो। अनि धेरै माया सबैजनालाई। त्यहाँ त उता थानतिर जाऊँ न। हामी चाहिँ अहिले ढोरबरा थान, उत्तरगङ्गा ढोरबरा थानमा आइसक्यो है। यहाँ चाहिँ 22 धारा, यो त स्नो छ पुरा स्नो। वाउ, चिसो अति बवाल छ है। यहाँ चाहिँ भित्र अहिले चाहिँ मान्छे आउनु भएको छैन। कसरी पनि हामीले अनुमान गर्न सकिन्छ भने चाहिँ यो छिराएर म खिच्छु है त। यो स्नो छ नि, यो स्नो कुचेको छैन। अनि त्यहाँ ढोरबरा थान भइहाल्यो। यहाँदेखि दर्शन गर्नु होला ल तपाईँहरूले, बन्द छ अहिले त स्नो परेको भएर। छिटो आइज छिटो। उता चाहिँ घाम लागिरहेको छ, यता चिसो छ। यता घाम नलागेको ठाउँमा चाहिँ हिउँहरू पग्लिरहेको छैन, घाम लागेको ठाउँमा चाहिँ हल्का हल्का पग्लिसक्यो। राति पनि पर्छ होला जस्तो लागिरहेको छ। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु म है। वाउ, 6 बजिसक्यो, अझै पनि यस्तो उज्यालो छ। हामी यहाँ भिडियो खिच्दै हिँडिरहेको छौँ बाहिर। म चाहिँ यता डाँडा भइहाल्यो, कस्तो उज्यालो, उता घाम लाग्यो जस्तो देखिरहेछ। हिँडिरहेको छौँ कान्छा र म। अब चाहिँ हामी बस्ने ठाउँमा जान्छौँ। भोलि पनि घुम्नु छ अलिकति, भोलि पनि हिउँ पग्लिँदैन, कति रमाइलो। भोलि त स्केटिङ खेल्ने हुन्छ कि हिउँ त है, साह्रो भएर। अनि आज राति हिउँ पर्छ कि भनेको त तारा लागेको थियो है।
होइन, हिउँ पर्छ भने 7 बजीदेखि, अब पर्छ कि
पर्छ कि पर्छ कि पर्दैन भन्ने कुरा हो। ल, के के हुन्छ देखाउँछ।
भोलि आउने र इसो फेरि किचेर आउने हेर साथीहरू, त्यही भएर आउने बेला ठ्याक्क टाइममा आउनु पऱ्यो, हिउँ हेर्नु पऱ्यो,
ल बन्द गरौँ, बन्द गरौँ।
नत्र गाह्रो छ। ल।
ASMR भन्छ कि के भन्छ यसलाई होइन, खुट्टाको त्यो हिउँसँगको साउन्ड सुन्नुहोस् एकछिन है नबोलेर। टक्कै यहाँ आगो बलिरहेको छ, हात भर्खरसम्म हिँडिरहेको, अझै पनि स्नो छ जुत्तामा। सरस्वती होटलमा आएर बसिरहेको छौँ, आगो बालेर बस्ने। आज चाहिँ यहीँ बस्छौँ हामीहरू। अनि भोलि के के हुन्छ भोलि पनि देखाउँछौँ। भोलि के हुन्छ भनेर चाहिँ आज हामीहरू हिउँ परिरहेको बेला चाहिँ सबै रेसो हुन्छ, भोलि हामीतिर काम पनि हुन्छ कि स्थानीयहरूले कसरी काम गर्ने, के हो दुःख सुख। अब बाहिरबाट आउने पाहुनाहरूलाई चाहिँ हिउँ खेल्न रमाइलो लाग्छ, तर चाहिँ यहाँ स्थानीयहरूलाई कति दुःख हुन्छ काम गरिरहँदा।
के के बनाउनु भयो? फुपू पुसाइँ हो, भटमास है, यो भटमास खुर्सानी राखेर मिलाउने है।
भटमास। यो भटमासमा राख्ने।
अनि यता पुसाइँले के हो बास्ना मिठो मिठो आइरहेछ,
पैसा म त यी हजुर, यी हजुर, यी धुमधाम छ, यी अर्ग्यानिक खानाहरू त्यो दाल बाँकी छ, यो फेरि यस्तो लोकल आलु।
अर्ग्यानिक। यहाँ फेरि हाम्रो पुसाइँ है,
हजुर नमस्ते सबैजनामा। यी यस्तो छ यी। अब यो लोकल आलुको फ्राई गरेर चट्ट तरकारी अनि त्यो मात्रै हो र एउटा फेरि 1200 रुपियाँ।
झ्याप्प झ्याप्प यो बनाउने होइन। यहाँ छ अर्ग्यानिक, सबै अर्ग्यानिकै भनौँ।
यहाँ भयो। अब चाहिँ यसलाई
यसलाई फ्राई गरेर च्याप्प खाने अहिले है।
हजुर ब्याङ्कमा गएर त्यसो भन्नु त माग्ने र।
अनि यता फेरि हाम्रो फुपू हुनुहुन्छ।
हाम्रा वीर शहीद लखन थापा। लखन थापा मगर नेपालका प्रथम शहीद मानिन्छन्। यिनको जन्म विक्रम सम्वत 1991 मा गोर्खा जिल्लाको बुनकोटमा भएको थियो।
आकाश चाहिँ यस्तो छ, बादल लागिरहेछ। हामी अब खाना खान लाग्यो। यो स्नो चाहिँ यति छ खानामा, बिहान पर्छ होला जस्तो लागिरहेछ यसो। हेलो गुड मर्निङ है। अहिले बिहान बिहान उठियो, आज घाम लाग्छ। अनि यतातिरको वेदर यस्तो दामी, परतिर घाम लागिरहेछ। अनि तपाईँहरूलाई देखाउँछु, यो आइस जमिसक्यो नि, हामीले त्यो जुत्ता पनि भित्र राखेको, कस्तो त्यो जुत्तै लाउन नमिल्ने भयो क्या। यो पानी जमिसकेको कि यहाँ।
राति टोइलेट बस्न 2 बजीतिर गएको थिएँ नि, मलाई हाँस्नु पनि सकेको थिइनँ, रुनु पनि सकेको थिइनँ,
टोइलेटमा सब जमिराख क्या।
म त्यो धान खाने मान्छे त्यहीँ खाइदिउँ जस्तो भएको थियो।
अनि बिहान बिहान टोइलेट गएको है, अब जग त चाहियो बाल्टीमा, जग तान्छु भन्दाखेरि त त्यो जगको समाउने नै भाँचियो कि आइसभित्र गाडेर रहेछ। अहिले कुरा गर्नुपर्छ यार। अनि बाहिर म बिहान बिहान अब टक्क एक राउन्ड टल्ने हो, त्यसपछि आएर खाजा खाएर फेरि माथिसम्म हामी कहाँ कहाँ पुग्छौँ है।